हाम्रो सामु सुधार नेपाल प्रकाश कार्यक्रममा
पूर्ण बान्तावा राईज्यू उपस्थित हुनुभएको छ। उहाँ चाहिँ
कोसालुङ प्रालीका अध्यक्ष, सञ्चालक अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँले चाहिँ सधैँ प्रत्येक दिन जस्तै विशेष गरेर यातायात व्यवस्थापनमा लागिरहेको पनि देखिन्छ र उहाँ चाहिँ एउटा व्यवसायी हुनुहुन्छ र उहाँ चाहिँ समाजसेवी तथा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो निमन्त्रणामा जुन यो सुधार नेपाल प्रकाशको कार्यक्रममा उपस्थित हुनुभएको छ।
म हाम्रो पूर्ण बान्ताज्यूलाई स्वागत तथा नमस्कार भन्न चाहन्छु। नमस्कार पूर्णजी।
धन्यवाद हजुरलाई धेरै धेरै। यो सुधार नेपालको एउटा यो पोडकास्ट कार्यक्रममा मलाई पनि अब मनको कुरा राख्नको लागि हजुरले निमन्त्रणा दिनुभयो, धेरै धेरै धन्यवाद सम्पूर्ण टिमलाई भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँलाई स्वागत पनि हामी गर्न चाहन्छौँ। र पूर्णजी, तपाईँ समाजसेवी र व्यवसायी, एउटा राजनीतिक कार्यकर्ता र तपाईँले धरानमा हामी देखिरहेका छौँ प्राय जुन तीन पाङ्ग्रे यातायातको लागि धरान सहरलाई
व्यवस्थापन राम्रो गर्नुपर्छ र यहाँको यातायातलाई सुधार गर्नुपर्छ भनेर एउटा अभियानको रूपमा पनि तपाईँ रात दिन दौडिरहेको हामी देख्छौँ। तपाईँको विचारमा धरानमा यो तीन पाङ्ग्रे सहरी साधनहरू अझै यो रोकिएको छैन, वृद्धि हुँदैछ?
किन्नेले किनिरहेको छ र तपाईँको आफ्नो प्रालीमा पञ्जीकृत भएको जुन तीन पाङ्ग्रे सवारी साधनहरू चाहिँ कतिवटा जस्तो होला?
अहिले पहिलो कुरा हजुरले म गाडी जुन थपिएको कुरामा तीन पाङ्ग्रेमा भन्छु, त्यसपछि पञ्चीकृतमा हजुरलाई म जवाब दिन चाहन्छु।
हजुर,
धरानमा अहिलेसम्म कतिवटा गाडी छ भन्ने कुरा नगरपालिकाले पनि तथ्य राख्नु सकेन है, सकेन हजुर।
सकेको छैन। तपाईँको प्रालीमा चाहिँ पञ्जीकृत?
मेरोमा अहिले हामीसँग जोडिन त मैले 900 जति पहिला केटाहरूलाई मैले डोराएको, त्यो 900 अहिले अब टुटफुट भएर थुप्रै थुप्रै कता कता विभाजित भएर अहिले कम्तीमा पनि मसँग अब मसँगै सामिप्य भएर हिँड्ने चाहिँ 50-60वटा जति छ।
हजुर
त्यसपछि बाँकी रहेकाहरू पनि मसँग आबद्ध हुन चाहनुहुन्छ। हर अब समस्याहरू हुँदाखेरि गर्दाखेरि अब थुप्रै छ। अब अहिले हामी 7वटा 8वटा मजदुर सङ्घको यो पनि एउटा छात्र सङ्गठन पनि बनाएको छौँ, त्यसमा पनि म एउटा मेरो विशेष भूमिकै छ होइन। लगभग हामी सबैलाई हेर्ने प्रयास गरिरहेका छौँ। सफारी चाहिँ अब यति छ भनेर चाहिँ भन्नु सकिएन, तर 2500 भनेर हामीले नगरपालिकाले एकपल्ट भनेको थियो, तर 2500 नै चाहिँ हो जस्तो हामीलाई लाग्दैन, यसको तलमाथि केही हुनसक्छ।
हजुर
र गाडी आउने क्रममा पनि जुन हामीले नगरलाई पनि भनेका थियौँ कि अब गाडी सट्टामा चाहिँ ल्याउँ, गाडी ल्याउनु काम चाहिँ रोक्नु त भएन, तर सट्टामा ल्याउँ, जति पनि छ नि हामीले धरानमा पुग्ने गाडी छँदैछ, हजुर हो हो हो, त्यसको सट्टामा ल्याउँ, त्यसको सट्टामा ल्याउँ।
हजुर, जो पहिला लिएको गाडी पुरानो भयो भने फेरि ल्याउँदाखेरि त्यो पुरानो गाडी चाहिँ अब
तर अहिले अन्धाधुन्दा ल्याएको छ, हामीले ल्याएकोमा विरोध गरेको छैन, ल्याउनै पर्छ, तर सट्टामा ल्याउँ, कति चाहिन्छ त्यो हेरौँ भनेर हामीले भनेको। किनभने जति गाडी आयो त्यहाँ त्यत्तिकै व्यवस्थापनमा पनि समस्या छ होइन। अनि अहिले हजुरलाई मैले अब यति भनेँ। अनि अर्को मसँग पञ्चीकृत सफारीलाई पनि मैले धेरै पञ्चीकरणको लागि प्रयास गरेँ, ट्राफिकले दबाब दिएको दिए यातायातमा हुँदै नहुने भएको हुनाले सफारीलाई चाहिँ त्यो जुन ब्याट्रीबाट चल्नेलाई चाहिँ पञ्चीकृत गर्नु सकिएन। अनि अटो चाहिँ हामीले गऱ्यौँ। अहिले हामीसँग अटो 20वटा चाहिँ पञ्चीकृत फर्स्ट लटमा हाम्रो भएको छ सर है, त्यति चाहिँ भएको छ अहिले टेम्पो अटो चाहिँ।
भनेपछि यो यातायात अहिले एक तरिकाले हेर्दा योभन्दा विगतको समयमा वान वे बनाएर केही व्यवस्थापन भएको जस्तो त देखिन्छ, तर अझै पनि त्यो हुन त अब भौगोलिक स्थिति पनि साँघुरो छ।
हजुर
तपाईँहरूलाई त्यहाँ कतिको सुविधा असुविधा, जुन त्यो भानुचोक बससँगै टाँसिरहेको छ त्यो अटो, त्यहाँभन्दा अलिकति वरपर सारेर कतै व्यवस्थापन गर्न सकिँदैन? त्यहाँ कतिको सहज भइरहेछ त्यो जुन त्यहाँ अहिले विशेष गरेर सफारी चाहिँ अगाडि देखिन्छ, त्यहाँ जुन तिन पाङ्ग्रे टेम्पोहरू चाहिँ अलिक उता पछाडितिर देखिन्छ।
हजुर हजुर।
अब त्यहाँ सहज कतिको छ तपाईँहरूलाई? भिड घुइँचो, त्यहाँ ट्राफिक जामहरू परेको पनि देखिरहेको छ र तपाईँको विचारमा त्यो ठाउँ कतिको उपयुक्त छ अथवा त्यो ठाउँलाई अब त्योभन्दा बढी व्यवस्थापन गर्न सकिन्छ कि सकिँदैन?
तपाईँको अब हाम्रो विचारमा अब मैले हेर्दा अब के लाग्छ भने त्यो हामीलाई सहज चाहिँ छैन होइन। त्यहाँ तपाईँको सुरुमै पुरानो टेम्पोहरू अब कोशी अब धरान टेम्पो सङ्घहरूले स्थान ओगटेको हुनाले उनीहरूको चाहिँ अब त्यो एउटा साम्राज्य भनौँ अथवा के उनीहरूको आफ्नै छ, उनीहरूको आफ्नै त्यहाँ स्थान। बाँकी रहेको अलिकति छाडा जस्तो तरिकाले रहेकाहरू पनि छन्। अब जहाँ व्यवस्थापन अब खोइ नगरले पनि मलाई चासो गरे जस्तो लाग्दैन, जति त्यो टेम्पोवालहरूले साथीहरूले गरेको आधारमा त्यो व्यवस्थापन भएको हो। र अर्को कुरो यता सफारीको लागि मैले नै लडेर तपाईँको 3 दिनसम्म लड्नु त धेरै लड्यो, 3 दिनसम्मको सङ्घर्षपछि हामीले भान्चोकमा एउटा सफारीको लागि स्ट्यान्ड राख्न सफल भएको हो। त्यसपछि चाहिँ हामीलाई ट्राफिक नगरले पनि हामीले स्वीकार्यो, एकैचोटि दिएन, नगरले ल्यायो, व्यवस्थापन गर्नु जानेन, व्यवस्थापन चाहिँ हामीले गरिदिनु पर्ने, हामीले गरिदियौँ र त्यहाँ राखेको हो। तर त्यहाँ पनि अहिले टेम्पोहरू आएका छन्, अब हाम्रो सफारीको साथीहरू टेम्पोहरू गएको छन्। अब कसलाई के भन्ने कसलाई के भन्ने, यो चाहिँ नगरबाट हेरिदिँदा चाहिँ हुन्थ्यो, सबै हामीले गरिरहेका छौँ होइन। तर भानुचोक एउटा धरानको मुटु भएर पनि होला, सबैलाई जानुपर्ने त्यहीँ नै, सबैलाई जानुपर्ने त्यहीँ नै, भेला हुनुपर्ने त्यहीँ नै भएको हुनाले पनि अहिले गाडीहरू थुप्रिरहेको छ। तर अब अन्यतातिर पनि अब कसरी व्यवस्थापन गर्दाखेरि हुन्थ्यो त्यतातिर पनि हामीले ध्यान दिएर अलिकति गर्दाखेरि चाहिँ हुन्थ्यो कि भन्ने पनि लाग्छ मलाई चाहिँ होइन। तर त्यहाँ एकदम अस्तव्यस्तै छ सफारी र टेम्पोको कारण, तीन पाङ्ग्रेको कारणले। अब रोजीरोटीको लागि हो, अब दाजुभाइ दिदीबहिनी आमा बाबाहरू त्यहाँ सबै देखिन्छन्, धेरै प्रकारको अब हाम्रो चालकहरू हुनुहुन्छ त्यहाँ, सबैले देखेको छ, मैले भनिराख्नु पर्दैन। तर त्यसलाई अझ व्यवस्थापनमा चाहिँ नगरले चासो नदेखेको हो। हामीले धेरै प्रयास गऱ्यौँ, अहिले 8 वर्ष जति भयो मैले पहल गरिरहेको। म मेरै अब नेतृत्व भनौँ त नभनौँ, तर म नेतृत्वमा अग्रपङ्क्तिमा रहेर नगरमा दुईचोटि तिनचोटिसम्म हामीले अब प्रमुखहरूलाई भेट्ने, वाडाहरूलाई भेट्ने गर्दा पनि हामीलाई त्यो भएन। जस्तो घन्टाघरमा एउटा खाली ठाउँ छ, अहिले अब बाइकहरू विभिन्न प्रकार के केहरू अब त्यो थुप्रिरहेछ, सफारीहरू पनि थुप्रिन्छ ट्राफिक नभइन्जेलसम्म। ट्राफिक आएपछि भाग्नुपर्ने हुन्छ, बरु हामीले त्यसलाई अलिकति व्यवस्थित गरेर 5-7वटा राखौँ न, किनभने हामीले पनि नगरमा कर तिरिरहेका छौँ, धरान हाम्रो हो होइन। अब यहाँ हामीले चाहिँ अब 2-4 रुपियाँ कमाउनु पाउनुपर्छ, हाम्रो ड्राइभरले पाओस् भन्ने तरिकाले हामीले पनि निकै पहल गऱ्यौँ, 1 वर्ष जति गऱ्यौँ। वाडा अध्यक्ष, 2 नम्बरको वाडा अध्यक्षलाई पनि धेरै भेट्ने प्रयास गऱ्यौँ, उहाँलाई पनि धेरै भेट्यौँ पनि, प्रयास पनि गऱ्यौँ, कहिले पनि उहाँले पनि हामीलाई सहयोग गर्नु भएन। त्यस्तै गरेर हाम्रो मेयरज्यूलाई पनि हामीले धेरै पटक भेट्यौँ, अन्तिममा हामी थाक्यौँ, थाकेर अनि अहिले त्यत्तिकै अब त्यो त्यत्तिकै छ, ड्राइभरहरू त्यत्तिकै कुदिरहेका छन् होइन। अब बाटोघाटोहरू त्यति राम्रो छैन, बाटोघाटो खराबको कारणले पनि दुर्घटना हुन्छ, त्यसको दोष पनि चालक नै लगाइरहेको छ। अब राम्रो ड्राइभरहरू पनि छ त्यहाँ, नराम्रो ड्राइभर पनि छ, तर नराम्रो ड्राइभरको हालिमुली नै भएर हो अथवा नराम्रो ड्राइभरको कारणले हो, सबैले नराम्रो ड्राइभरको रूपमा पनि अधिकांशले हेरेको म देख्छु होइन। व्यवस्थापनमा चाहिँ एकदमै कमी कमजोरी छ सर त्यहाँ चाहिँ।
अनि धरानका ट्राफिकहरूले तपाईँहरूलाई सहयोग गरिरहेको छ कि त्यहाँ चाहिँ हप्के धप्के गरेर दुःख दिइरहेको छ कि?
हजुर
किनभने अब ट्राफिकहरूको ड्युटी त जाम हुन नदिनु हो, अनि त्यहाँ चाहिँ आफ्नो ड्युटी पुरा गर्नका लागि चाहिँ त्यहाँ सफारीहरूलाई तीन पाङ्ग्रे चार पाङ्ग्रे जुनसुकै सवारी साधनहरूलाई चाहिँ भरसक छिटो छिटो पास होस् या जाम नहोस् अनि त्यहाँ घटना नहोस् भन्ने कुरा हो।
हजुर हजुर हजुर
अब त्यो घरिघरि त्यहाँ गाँठो परेको धरान भानुचोकमा देखिन्छ।
हजुर हजुर
त्यहाँ तपाईँहरूलाई चाहिँ ट्राफिकहरूले कस्तो व्यवहार गरिरहेको छ? किनभने हामी बाहिरबाट हेर्दा घरिघरि चाहिँ सहयोग गरिरहेकै छ, घरिघरि चाहिँ हप्काइराखेको पनि पाइन्छ। तर समग्रमा भन्नुपर्दा ट्राफिकहरूको कस्तो नियत देखिन्छ?
हजुर। यहाँ चाहिँ हजुर ट्राफिकहरूको हजुरले भने जस्तो दुई खालकै छ त्यहाँ व्यवहार। जस्तो।
इन्चार्ज जस्तो आयो त्यस्तै हुँदो रहेछ कि। यो 8 वर्षको दौरानमा धेरै ट्राफिक इन्चार्जहरू आए। सुभाष केसी सरलाई म सम्झन्छु यो घडीमा, उहाँले नेतृत्व गर्दा जस्तोको सहयोग सपोर्ट कुनै पनि बेला हामीलाई भएको थिएन, अहिले पनि भएको छैन। जो उहाँ गएपछि अहिले आउनुभएको छ, जो सुभाष केसीले चाहिँ हर मजदुरभित्र भिजेर मजदुरको पीडाहरूलाई होइन उहाँले चाहिँ बुझेर कामहरू गर्नुहुन्थ्यो। हामी जुन अब छाता सङ्गठनका अब जो नेतृत्वहरूलाई पनि उहाँले पटक पटक मिटिङमा बोलाउनुहुन्थ्यो अनि सल्लाह सुझाव दिनुहुन्थ्यो, यसो गर्नुपर्छ। उहाँको पालामा जस्तो व्यवस्थापन यो 8 वर्षको दौरानमा मेरो अनुभवमा कुनै ट्राफिक प्रमुखहरूबाट पनि भएन। कसैले तपाईँको गरे जस्तो कसैले गर्दै नगर्ने होइन। जस्तो अहिले पनि अब
सुभाष सर गएपछि अर्को आउनुभएको छ, अहिले फेरि त्यही अवस्थामा पुगेको छ कि ट्राफिकहरूको कतिपय बोल्ने तरिका पनि ठिक छैन होइन। हुन त ड्राइभरहरू पनि राम्रो छ भन्नु सक्दिनँ म, तर त्यहाँ राम्रो ड्राइभरहरू पनि छन्। अघि पनि मैले भने नराम्रो ड्राइभरकै हालिमुल्य भयो अथवा नराम्रो ड्राइभरकोमा हेर्छन्, उहाँहरूले गर्ने व्यवहारहरू त्यति राम्रो सन्तोषजनक छैन, उहाँहरूको बोल्ने शैली ठिक छैन होइन। तर सुभाष केसीको पालामा त्यही ट्राफिकहरू सुभाष केसीको निर्देशनअनुसार चल्नुहुन्थ्यो, एकदमै उहाँहरूको बोली व्यवहार एकदम सहयोगहरू पनि थियो। र त्यो जुन अहिले बरपिपलको फेदमा सुभाष केसीले यस्तो राम्रो व्यवस्थापन गरेर जानुभएको थियो, त्यो अहिले भत्ताभुङ्ग भयो। अहिलेको त्यो ट्राफिक इन्चार्जलाई मतलब पनि छैन, अहिले ट्राफिकलाई पनि मतलब छैन, फेरि उइटुङ्गो भइरहेको छ व्यवस्थापनमा, फेरि त्यही रास आएको छ। पहिला चाहिँ धेरै राम्रो थियो सुभाष केसी, योभन्दा अगाडिको हाम्रो सुभाष केसी सर हुनुहुन्थ्यो, कहाँ जानुभयो एकदम सम्झन्छु म उहाँलाई, मजदुरहरूले सम्झन्छन्, किनभने मजदुरको हितमा काम गर्नुभयो उहाँ स्वयं आफै फिल्डमा आएर के छ कसो छ कसो गर्दाखेरि कसरी जाने, तपाईँहरूको के छ विचार भनेर सोध्नुहुन्थ्यो। अहिलेको चाहिँ अब पहिला पनि के थियो भने अहिले पनि के छ भने उहाँहरूको मात्रै लादिएको छ क्या, अधिकार छ उहाँहरूलाई छ दिएको छ, तर त्यो उहाँहरूले आफ्नै मात्रै अधिकार लाद्नुहुन्छ कि मजदुरको ड्राइभरको अधिकार चाहिँ उहाँहरूले त्यो खासै त्यति ध्यान दिनुभएको छ जस्तो मलाई लागेको छैन।
हजुर, अनि अहिले धरानमा करहरू पनि कडाइका साथ उठाइरहेका छन्।
हजुर
जुन तीन पाङ्ग्रे सवारीहरूलाई पार्किङ कर अथवा दैनिक करहरू र अरू अन्य करहरू लगाएको पनि सुनिन्छ।
हो,
वास्तवमा यो करहरू चाहिँ कति छ, महँगो सस्तो अथवा कुन कुन कर चाहिँ अलिक बढी भए जस्तो तपाईँलाई लाग्दैछ?
यो अब सफारीलाई त तपाईँको सबैभन्दा कर बढी छ है हजुर, म भन्छु त्यो पर्ने 2-2.5 लाखको सामान हो त्यो मिसिन।
हजुर, यो कुन दैनिक कर कि कुन कर भन्नुभएको?
यसलाई म दैनिकमा पनि भन्छु, वार्षिक मासिक पनि हजुरलाई म जानकारी गराउन चाहन्छु।
हजुर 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 हजुर।
जस्तो यो सफारी भनेको अब सुरुमा ल्याइयो, दर्ता गर्यो, को ए घ बनाएर तपाईँको होइन, सुरुमा ल्याइयो यतिकै कुदायो, अनि बिचमा ट्राफिकले यस्तो ज्यानमारा भन्दा पनि अपराधी भन्दा पनि त्यो तरिकाले पक्रेर ड्राइभरलाई त्यो तरिकाले दुर्व्यवहार गरेर को ए घ बनाउनु जबरजस्ती लगायो हेर्नुहोस् होइन, रिक्साको सट्टामा आएको। अनि त्यसपछि हामीले को ए घ गऱ्यौँ, को ए घ गरेपछि त्यहाँ तपाईँको बिल बुक, जाँच पास, रुट पर्मिट, लाइसेन्स होइन, लाइसेन्स, यो चारवटा मेन भयो। अनि त्यसपछि अरू बाँकी यो पटक यो कता कताको जाँदाखेरिको यो ढाटमा करहरू, पटके करहरू पनि छँदैछ। त्यसपछि यहाँ नगरमा कि त वार्षिक तिर्नु पऱ्यो कि त दैनिक तिर्नु पऱ्यो, करै कर, जसको लगानी 2 देखि 3 लाख हो सफारीको, जसको आम्दानी अहिले हेर्नुहोस् न, अब तपाईँहरूले हेर्दा पनि हुन्छ, दिनमा एउटा मजदुरले कति कमाउँछ। भाडामा चलाउनेले 700 देखि 800 दिनमा तिर्नै पर्छ साहुलाई, अनि आफूले कमाएर लाने भने 200-300 हो। अनि यति आम्दानी छ, यसको बिग्रेको बनाएको ब्याट्रीहरूको त्यो केही पनि नगरले चासो गरेको छैन, हिसाब गरेको छैन क्यार मेरो विचारमा। अब हेर्नुहोस्, एउटा सफारीलाई पर दिन सफारी अथवा टेम्पोलाई 3 पाङ्ग्रालाई 30 रुपियाँ छ, प्रत्येक दिन 30 रुपियाँ छ महिनाको।
प्रत्येक दिन चाहिँ 30 रुपियाँ नगरलाई कर।
हजुर नगरलाई, हजुर यो त नगरलाई भयो।
हजुर,
यातायातको मैले अघि भनिहालेँ, अब छ यातायातको टेम्पो बराबर छ हाम्रो सफारीको पनि तपाईँको त्यो यातायातमा पनि कर। अहिले अब यातायातबाट फेरि यता ल्याउँदै रहेछ होइन, अब खोइ के गरेको यता र उता यता उता गरिरहेको छ। अब डाइरेक्ट गाडी ल्याउनु पनि नदिने, तपाईँको अहिले ल्याए पनि तपाईँको यातायातमा दर्ता गर्नुपर्ने, अनि नगरमा आउनुपर्ने, नगरबाट फेरि यातायातमा जानुपर्ने, यस्तो झमेला होइन। जुन अब जसको आम्दानी नै छैन, विदेश साउदी दुबई कतार के जानु, अथवा उहाँबाट गएर आएर 2-4 रुपियाँ लिएर एउटा अब यहाँ केही अब रोजीरोटी हुन्छ भनेर साथीहरूले गर्छन्, तर सबैको मनोबल गिरेर गइसकेको छ, धेरैको गएछ। एक त राज्यको कर, नगरको कर तिर्दा तिर्दा, अर्को ट्राफिक प्रहरी, अनि जसको कारणले गर्दा पनि धेरैको मनोबल गिरेको छ। अनि अब कतिपय चाहिँ अब मजदुरहरू त्यस्ताहरू पनि छन् जसको कारणले पनि अब अरूको दोष पनि आफ्नो टाउकोमा आउने हुँदा पनि धेरै लज्जित भएका छन् साथीहरू, भइरहेका छौँ होइन, त्यस्तो अवस्था छ। र कर चाहिँ ज्यादा छ होइन। अब यो करलाई चाहिँ हामीले मिटिङ पनि बसेको अलिकति व्यवस्थित हुनुपर्छ भन्ने सुरुमा, तर अब त्यो मिटिङ पनि आधा उधोमा टुङ्ग्यो, त्यसपछि त्यो करलाई एक्कासी अब यसरी यसरी यति यति भनेर निकालिएछ। अनि त्यसलाई नै अहिले पनि अब यो अर्को सालमा पनि अब यो 81 सालमा पनि त्यसलाई पनि त्यसरी नै गरिएको रहेछ होइन। तर मजदुरलाई के छ भनेर चाहिँ बुझ्नु पर्थ्यो नगरले पनि भन्ने मेरो हो। अनि मजदुरसँग सल्लाह सुझाव लिएर चाहिँ गर्दा चाहिँ हुन्थ्यो भन्ने पनि हो, तर अहिले त्यसरी भएको छैन। सुरुकै अवस्थामा जस्तै 30 रुपियाँ उहाँले मिटिङ नै भङ्ग भएपछि गरेको थियो, लाद्नु भएको थियो, अहिले अब त्यही नै छ, अहिले कर पनि अझ त्यही नै फेरि
भनेपछि यो कर घटाउनु पर्छ भने तपाईँहरूको यो प्राणीहरूको संयुक्त प्रयासहरू चाहिँ भइसकेको छ।
हो। हाम्रोमा के हो हो हामीले सुरुमै फर्स्ट मेयरज्यूलाई योभन्दा अगाडि नै उहाँ जति बेला मेयर हुनुभयो त्यति बेला हामीले कुरा राखेका थियौँ। कुरा गर्दा गर्दा अब मिटिङमा त्यही भयो। अनि के भयो भन्दाखेरि सबै मिटिङै पुरानो उठेर गए, यति गरौँ उति गरौँ भनेर हामीले अब गर्दाखेरि अब त्यो कुरा नमिलेपछि अब सबै साथीहरू उठेर गए। त्यति नै नगरले चाहिँ अब कार्यान्वयनमा ल्याएछ। अनि त्यसपछि त्यही नै हुँदै हुँदै अहिले आइरहेको छ होइन। अब कर हामीले तिरिरहेको छौँ, हामीले ढुक्कले अब गाडी कुदाउनु पाएको छैन। अब बाटोघाटो मैले अघि पनि भनिसकेको छु, बाटोघाटो पनि राम्रो छैन। त्यहाँ दुर्घटना भयो भने दोष ड्राइभरकोमा आयो, तर त्यो बाटो नबन्नुको कारणले पनि दुर्घटना हुन्छ नि, ड्राइभरको कारणले मात्रै हुँदैन, लाइसेन्सको कारणले मात्रै होइन। एउटै अहिले देखाएको छ लाइसेन्स लाइसेन्स, बाटोको कारणले पनि त्यहाँ दुर्घटना भइरहेको छ। ड्राइभरहरूले तपाईँको मादक पदार्थ लागु पदार्थ सेवनहरू गरेर पनि त्यहाँ दुर्घटना भइरहेको छ। तिनीहरूलाई चेक जाँच गरेको छैन, खालि एकहोरो लाइसेन्स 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 भएर पनि त मान्छे ड्रग्स अब लागु पदार्थ प्रयोग गरिरहेकाले दुर्घटना गरेर मान्छे मर्छ, तपाईँको त्यो मादक पदार्थ सेवनहरू गर्यो भने मर्छ। लाइसेन्स भन्नेले पनि गरिरहेको छ, तर त्यतातिर ध्यान गएको छैन। ट्राफिक साथीहरूको चाहिँ मुखमा लाइसेन्स लाइसेन्स एकहोरो लाइसेन्स मात्रै।
अनि यो मोटामोटी सफारी चालकहरूको चाहिँ लाइसेन्स अहिले छैन भन्नु खोजेको अवस्था कसैको पनि छैन?
अहिले छैन भन्दा पनि अहिले छ, धेरैले गरिसकेको थियो पहिला पनि।
हाम्रो सुभाष केसी सरको पालामा पनि हामीले धेरै गरिसकेको र अहिले पनि धेरै हाम्रो लाइसेन्सको लागि हामी प्रक्रियामा छौँ। तर के भने लाइसेन्स अलिकति टाइट भएको हुनाले धेरै जसो ड्राइभरहरूले नसकेको हो। तर अहिले अब बल गर्दैछौँ, गरिरहेका छौँ अनि अहिले लाइसेन्स हामीले ल्याउने प्रयास गरिरहेका छौँ। तर हामीले त गऱ्यौँ, गर्दैछौँ मजदुरले, तर नगरले पनि गर्नु पऱ्यो, आफ्नो ठाउँबाट जे छ, ट्राफिकले पनि जे गर्नुपर्ने जे छ त्यो चाहिँ गर्नु पऱ्यो भन्ने हो। तर उहाँहरूले चाहिँ मजदुर भनेपछि जबरजस्ती अब यसलाई जे भन्दा पनि जे गर्दा पनि हुन्छ, त्यो तरिकाले उहाँहरूको चाहिँ गतिविधिहरू हामी देख्छौँ क्या।
हजुर।
त्यस्तोहरू देखिरहेको छ।
अनि यो
टेम्पू सफारी अहिले दुर्घटना धरानभित्र कति धेरै थोरै कस्तो छ यसको यो दुर्घटनाको रेसियो, अनि यो दुर्घटना यदि भइसकेपछि के राहतहरू तपाईँहरूको प्रणालीबाट पनि केही छ कि अब बिमाबाट त केही होला, जस्तै यात्रीहरू घाइते भयो भने अथवा ड्राइभर घाइते भयो भने अथवा
कसैलाई ठोकाइदियो होइन, ठोकाइदियो कुनै घटना भयो भने यसको लागि चाहिँ के कस्तो किसिमको क्षतिपूर्तिहरू यो विशेष गरेर तीन पाङ्ग्रेभित्र चाहिँ कस्तो किसिमको व्यवस्था छ?
हजुर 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 हजुर। यो कस्तो छ भने संस्था अनुसार हुँदो रहेछ होइन, गरिएको छ।
हजुर।
जस्तो अहिले धरानमा सफारीले मैले थाहा पाएअनुसार 4वटा मान्छे मारिसकेको छ। टेम्पोले चाहिँ मान्छे मारेको मलाई थाहा छैन, नढाँटी भन्नुपर्दाखेरि होइन, सफारीले मारेको छ। अब सफारीहरू कस्तो तरिकाले छ भने संस्थासँग आबद्धहरू छैनन्, धेरै छाडा छन्। अन्त छाडा भइसकेपछि त्यो जब घटना घट्यो नि, अब त्यो यता न उता हुन्छ। त्यसको चाहिँ अब कि त साउ छ भने साउले नै गर्यो होइन, अथवा आफै ड्राइभर छ साउ छ भने उसैले गर्यो, जे गर्नुपर्ने त्यसरी भइरहेको छ। र अब नगरबाट पनि त्यो छैन अहिले। अब इन्सुरेन्सको कुरामा चाहिँ अब त्यो आइरहेको छ। इन्सुरेन्स पनि धरान अहिले नगरले गर्दैछ। अब त्यसपछि इन्सुरेन्सपछि चाहिँ अब कति 4+1 जनाको चाहिँ क्षति बेहोर्ने भन्ने आएको छ नगरले अहिले पछिल्लो चरणमा। पहिला पनि इन्सुरेन्स चाहिँ नगरेको होइन, गरेको। घटना दुर्घटना हुँदाखेरि इन्सुरेन्समा तपाईँको धेरै समस्याहरू भएको हो। त्यसले गर्दाखेरि इन्सुरेन्समा धेरै मान्छेले विश्वास गरिरहेको छैन। अहिलेको लागि चाहिँ धरानमा त्यसरी अब इन्सुरेन्स गर्नुपर्छ, गराउनुपर्छ भन्ने तरिकाले 4+1 को चाहिँ अब क्षतिपूर्ति अब के कति छ होइन, त्यो लगभग कति होस् मैले थाहा भएन, जस्ट 20-30 लाख कति हो भन्ने कुरा चाहिँ आएको छ, 6,000 हजुर त्यो पाउने भन्ने त्यो छ भन्ने जस्तो लागेको छ मलाई।
इन्सुरेन्सको त्यो थर्ड पर्सन
यकिन चाहिँ मलाई हजुर यकिन चाहिँ मलाई त्यो थाहा भएन। तर हाम्रो संस्थामा पनि कस्तो छ भन्दाखेरि अब अहिलेसम्म त्यस्तो घटनाहरू घटेको छैन, नघटोस् होइन, ईश्वरसँग हामी त्यो प्रार्थना पनि गरौँ। र हामी संस्थामा एकदमै थोरै हाम्रो उयो छ, जस्तो भर्ना अनि लेबी, त्यसैले नै हामीले परिपूर्ति गर्ने हो। त्यसले गर्दाखेरि एकदमै हामीले अब जति छ हामीसँग त्यो होइन, अब त्यसलाई नै हामीले मेन्टेन गरेर त्यस्तो भयो भने दिन्छौँ भनेर हामीले गरेको। तर यो पनि अहिले हामीले लगभग लेबी नउठाएको चाहिँ हामीले लगभग कति 2-3 वर्षै भयो होला। हामीले कम्पनी खडा गरेको 4 वर्ष जस्तो भयो, 1 वर्ष चाहिँ हामीले उठायौँ अलिअलि होइन। तर अहिले 3 वर्ष चाहिँ हामीले अहिले उठाएको छैन, 1 रुपियाँ पनि उठाएको छैन।
अहिले छैन।
त्यस्तो भरि त्यस्तो भएको पनि छैन, नहोस् पनि।
ए
तर भरि अब त्यस्तो आइपऱ्यो भने अब 2-4 रुपियाँ साथीभाइ सहयोग सल्लाह गरेर हामी गरौँ भन्ने तरिकाले चाहिँ अहिले हामीले चाहिँ मजदुरहरूलाई, किन मजदुरको कमाइ छैन, त्यसले गर्दाखेरि हामीले उठाउने एकदमै अप्ठ्यारो हामीलाई नै लागिरहेछ। आफै म कुदाइरहेको छु गाडी, मलाई त मेरो कमाइ नै छैन, त्यो ड्राइभरको पनि पक्कै त्यस्तै छ। हामी त्यो तरिकाले गर्दाखेरि अहिले अब यो 3 वर्ष जति भयो होला, हुँदैछ। अहिलेसम्म हामीले उठाएको छैन।
ए
अब उठाउने हाम्रो योजना छ। त्यसपछि उठाएपछि अब हाम्रो रकमको आधारमा कति के कति हुन्छ मजदुरसँग बसेर छलफल गरेर यतिसम्म दियादी गरौँ न भन्ने कुराहरू पनि भइरहेको छ अहिले चाहिँ हाम्रो।
हजुर। अनि सरकारले सिन्डिकेट प्रथा हटायो भनेर आजभन्दा 5-7 वर्ष अगाडि नै भइसकेको थियो।
हजुर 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 हो हजुर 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 हजुर
तर यो भानुचोकमा हेर्दाखेरि त्यो सिन्डिकेट प्रथा कायमै जस्तो देखिन्छ, किनभने कोशीको, वसालङको, एकताको अरू विभिन्न थुप्रो छ, तर आफ्नो आफ्नो स्थान ओगटेर बसिरहेछ, एकले अर्कालाई टेर्दैन, घरिघरि झगडा पनि हुन्छ।
एकदम अँ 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 हजुर अँ अँ हजुर हजुर हो, काटाकाट मारामारी भएछ।
तर अनि यो यसरी त्यो सिन्डिकेट तोडिए पनि प्रालीहरूले त्यसरी आफ्नो हैकम जगाएर बसिरहेछन् भने यो अलिकति गैर कानुनी जस्तो देख्छ।
हजुर
र यसलाई तपाईँको विचारमा यो पालो सिस्टमभन्दा यो यसरी सिन्डिकेट खडा गरेर सञ्चालन गर्नु नै सजिलो छ कि यो पालो सिस्टममा जसले जहाँ पाए त्यहीँ राख्नु राम्रो हो कि अलिक यो आफ्नो आफ्नो यातायातको आफ्नो आफ्नो ठाउँमा बस्नु राम्रो, तपाईँको विचारमा कुन सही होला?
हजुर हजुर। मेरो विचारमा चाहिँ यो पालो सिस्टम गर्दा राम्रो हो होइन। किनभने पालो भएपछि मजदुरको पनि चित्त बुझ्छ क्या। अब जस्तो अहिले अब हामीसँग काम गर्ने ड्राइभरहरूले अब भान्चोकमा हामीले किन पाउँदैनौँ, उनीहरूको गुनासो छ होइन। कमाइ हुनु नहुनु आफ्नो ठाउँमा छ, तर बस्नु पाउँदा पनि उनी ड्राइभरहरूलाई त्यो एउटा सन्तोषजनक हुने रहेछ क्या। अनि भानुचोक त हाम्रो पनि हो नि भन्छ। अब के गर्नु, हुन त हो नि, दिँदैन। अब हामी जाउँ फाइट खेलौँ, त्यो राम्रो कुरा होइन, कसैलाई राम्रो गर्ने पनि होइन। त्यो लडाइँले त कसैलाई के भन्छ सही ठाउँमा ल्याउने पनि होइन, राम्रो पनि होइन। अब उहाँहरूले दिँदैन। अब यो चाहिँ नगरले चाहिँ व्यवस्थापन गरिदियो भने, जति पनि भएको ठाउँहरू बाँडीचुँडी व्यवस्थापन गरिदियो भने मात्र हुन्छ। अब जस्तो अहिले त्यहाँ मैले अघि पनि भने दुईवटा कि तिनवटा संस्थाहरूको उयो छ पुरानो, उहाँहरू अब गएर बसौँ दिँदैन, किन्नु पऱ्यो भने त्यो एकदम महँगो छ त्यो ठाउँ होइन। अब मिलौँ भन्दा पनि मान्नुहुन्न उहाँहरू। अब यो गर्ने त भने नगरले हो अथवा त्यहाँको वाडाले हो अथवा को होला सम्बन्धित निकायहरू, त्यसले गर्ने हो। अब त्यसले गर्दाखेरि सबै हेरेको हेरेकै, अनि त्यसले गर्दा पनि ड्राइभर।
अनि तपाईँ बोले पनि यो व्यवस्थापन यो सिन्डिकेट तोडेर पालो सिस्टममा लाउनु त नगरपालिकाको भूमिका हुनुपर्ने होइन र?
हजुर हजुर ओ अभिभावक उहीँ भएपछि उहाँले भनेको हामीले मान्नुपर्ने हुन्छ।
तर किन यो व्यवस्थापन भइरहेको छैन?
उहाँ यो कुरा हामीले पटक पटक नगरलाई प्रमुखलाई पनि भनेकै हो होइन। उहाँले अब मजदुरलाई त्यति सिरियसली लिनुभयो जस्तो मलाई लागेन र पछिल्लोचोटि चाहिँ अब म त्यति उहाँलाई त्यो सम्बन्धी जानकारी गराइरहेको छुइनँ, किनभने जति गराउँदा पनि उहाँले त्यो गरिराख्नु भएको छैन, व्यस्त पनि छैन। अब उहाँहरूले गरिदियो भने त त्यहाँ अब जतिवटा तिन चारवटा प्रालीहरूको त्यो अब भान्चोकमा उहाँहरूले बसिराख्नुपर्छ। त्यहाँ चाहिँ अब धरानमा त लगभग मैले सुनेअनुसार 27-28वटा प्रालीहरू छ। कोही खोलामा छ, कोही उता चोक चोकमा त्यो एउटा त्यो चिया पसलको छेउमा छ, बस्ने ठाउँ नभएर अथवा जाने पनि तपाईँको के एउटा कुरो, अर्को कुरो पनि हो।
छ। हो।
यो मात्रै नभएर अर्को दुःखको कुरा के छ भने त्यो टेम्पो ड्राइभर, त्यो सफारी ड्राइभरले भान्चोकमा लिएर मान्छे जाँदा झार्दाखेरि पनि ट्राफिकले पक्रियो, अब हेर्नुहोस् कारवाही गर्यो एउटा मान्छे झार्दा पनि, त्यहाँबाट एउटा टिप्दा पनि कारवाही गर्यो।
ए
हेर्नुहोस् त, अब त्यसलाई बस्नु पनि दिएको छैन, मान्छे टिप्नु पनि दिएको छैन, झार्नु पनि दिएको छैन।
झार्नु
हेर्नुहोस् यस्तो अवस्था, यो अवस्थाको छ भान्चोकमा। हेर्नुहोस् न, झार्ने ठाउँै छैन। अहिले अलिकति केही चाहिँ अब हामीले आन्दोलन गर्दा गर्दा ट्राफिकलाई झकझकाउँदा झकझकाउँदा गर्दा अहिले अलिकति चाहिँ हामीलाई केही राहत छ, झार्नु र टिप्नु अलिकति, त्यो पनि उस्तै पऱ्यो भने दिँदैन। झार्दा झार्दै पनि म आफैले पनि भोगेको छु। हेर्नुहोस्, मान्छे झार्नु पनि नपाउनु, टिप्नु पनि नपाउनु, त्यहाँ अब भएको त्यो स्ट्यान्डमा भएको त आरामले टिपेर लान्छ, आरामले लान्छ। अब हामीले बाहिरबाट ल्याएको झार्नु पनि नपाउनु, यो दुःखको कुरो यो चाहिँ हो।
यो चाहिँ अति नै अति दुःख भन्दा पनि अतिचार जस्तो देखियो।
एकदमै एकदम
यो कुरा चाहिँ तपाईँहरूले अब जो तपाईँहरू जुन पीडित हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईँले उठाउनु सक्नुहुन्न र
हजुर हामीले उठाएको हो, उहाँलाई यो कुरा पनि जानकारी गराएको हो, तर उहाँले अब खै अब
यो चाहिँ ट्राफिकसँगको सम्बन्ध उठाउनु भयो कि नगरपालिकामा उठाउनु?
यो नगर्न पनि हामीले ट्राफिकमा पनि भन्यो, ट्राफिकले त के भन्छ, माथिबाट जे गर्यो हामीले त्यही भन्ने हुन्छ होइन। ट्राफिकले चाहिँ अब हामीले सिधै गएर त्यो गर्नु मिल्दैन, तर हामीले पनि उनीहरूले जत्तिकै कर तिरेका छौँ नि होइन, हामीले तिरेका छौँ, जरिवानाहरू पनि तिरेका छौँ र त्यो दिए चाहिँ हुन्थ्यो भनेर हामीले भनेको पनि हो। र एउटा कुरा हामी शान्तिपूर्व नै जाउँ भनेर पनि हामीले त्यसमा गऱ्यौँ, नत्र भने 27-28 वडामा 20-25वटा संस्थागत हामी टेम्पो ड्राइभरहरू, सफारी चालकहरू मिलेर आन्दोलन गऱ्यौँ भने धरानमा ठुलो विद्रोह पनि हुनसक्छ। हामीलाई पनि त चाहियो नि भानुचोक।
भानुचोक एउटा केन्द्र हो, तर त्यसलाई हामीले त्यसरी सोचेका छैनौँ। द्वन्द्व किन झगडा गर्ने, किन द्वन्द्व गर्ने होइन, हामी मिलेर जाउँ भनेर हामी हाँसी खुसी नै आफ्नो तरिकाले अब कुदिरहेछौँ, कोही चोकतिर, कोही अब यता होइन, त्यो कुनै ठाउँमा त्यो पनि त्यो चोक पनि अहिले तपाईँको रङ साइड बनाइदिएको छ होइन, राइटलाई रङ, रङलाई राइट त्यस्तै फेरि बनाइ पनि दिएको छ। त्यो पीडाहरू पनि हामीले झेल्दै आइरहेका छौँ। र भानुचोक चाहिँ दिए इच्छा हुनेले बस्छ, इच्छा नहुनेले बस्ने थिएन, तर दिए चाहिँ हुन्थ्यो। किनभने 27वटा जति प्राली छ होइन, अनि 27वटा प्राली छ, त्यसमाथि अरू छाडा गाडीहरू पनि छ, जो अघि हामीले पनि भनिहाल्यौँ बाहिरबाट आइरहेको छ टेम्पोहरू, सफारीहरू आइरहेको छ, तिनीहरूलाई चाहिँ तपाईँको अहिलेसम्म मैले बाहिरको ट्राफिक प्रहरीले अहिलेसम्म बाहिरको सफारी टेम्पो पक्रेको रेकर्ड मैले हेरेको छुइनँ, हामीलाई देखाएको छैन। हामी छाता सङ्गठनबाट हामीले हेरिरहेका छौँ ट्राफिकको गतिविधिहरू, ट्राफिकले कसरी ड्युटीहरू गरिरहेछ भन्ने कुरा हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ। र ट्राफिक सरहरूलाई पनि मैले कतिपय भनिरहेको छु कि कानुनभन्दा बाहिर नजानु होला तपाईँहरूलाई पनि हामी निगरानी गरिरहेछौँ।
यो बाहिरको नियन्त्रण गर्नलाई एकताल स्टिकर सिस्टम पनि निकालेको थियो, यो फेल भएको हो,
हो, फेल भयो। किनभने हामीले यो हाम्रै पहलमा धाउँदा धाउँदा बाहिरको लागि केही न केही उपाय निकाल्नु पऱ्यो भन्दा भन्दा स्टिकरमा हामी गयौँ। र स्टिकर अब माथि हाम्रो सल्लाहअनुसार के भयो भने संस्थागत मात्रै वितरण गर्ने, संस्थागत भएपछि धरानमै भएको छाडा गाडीहरू पनि सस्तामा आउँछ र अनि कतिवटा गाडी छ के छ भनेर हामीले थाहा हुन्छ भन्ने कुरा निर्णय भयो। भरे तपाईँको निर्णय पारित गरियो, अनि तपाईँको त्यो स्टिकर छपायो, त्यो जो पनि चतराको आगोले लगेको छ, इटहरीले पनि लगेको छ, झुम्काले लगेको छ, सबैले टाल्यो, सबै धरानको गाडी भयो, धरानको गाडी भयो त्यो।
सबै भयो धरान। भनेपछि यो त ट्राफिक पुलिस, नगरपालिका र यातायात तिनवटा संयुक्त मिटिङबाट पारित गरेर त्यो स्टिकर लगाएको।
हो हो हो।
तर कसरी फेरि धरानभन्दा बाहिरको गाडीहरूले चाहिँ स्टिकर चाहिँ यो कसको, यो कुन माफिया भन्ने हो कि यो कसको पहल भन्ने कि यो के कारणले चाहिँ यसरी बाहिर स्टिकर सबै गयो त यो धरानको स्टिकर?
यो हो, खोइ कसरी गयो यसबारेमा चाहिँ मैले पनि अध्ययन गरेको छुइनँ। तर हामी सुभाष केसी सरको पालामा हो यो, अहिले मैले फेरि उहाँलाई सम्झेँ, पटक पटक सम्झेँ, उहाँकै पालामा हामीले यो निर्णय पारित गरेर हामीले काम गऱ्यौँ।
हजुर,
अनि छड्के चेकमा पनि गयौँ, हामीले बाहिरको गाडी सफारी टेम्पोहरू पनि भेट्यौँ है, बाहिरको इटहरी चतराको गाडीहरू हामीले भेट्यौँ, तिनीहरूले टेम्पो सफारी लगाएको थियो। यो कुरा हामीले माथि उहाँहरूलाई गऱ्यौँ। अब उहाँहरूलाई भन्दाखेरि पनि अब खोइ कसरी लग्यो भन्नुहुन्छ होइन, अब काहीँ न काहीँबाट चाहिँ भएको छ। तर यो मैले सुनेअनुसार बिक्री पनि भयो, 50 रुपियाँ पर्ने चाहिँ 2022 पनि किनबेच भयो भन्ने छ, को मार्फत कसरी भयो त्यो चाहिँ थाहा भएन, तर त्यसरी पनि टालेको रहेछ भन्ने मैले चाहिँ हजुर
ए हजुर, हामी अलिकति प्रसङ्ग बदलौँ।
हजुर हुन्छ
हामीसँग ओसलुङ प्रालिका पूर्ण बान्तावा राई हुनुहुन्छ र हामीले अहिले धरानको तिनपाङ्ग्रे यातायातको व्यवस्थापनको बारेमा र यहाँको अहिले भइरहेको घटना परिघटना र जुन प्रशासनको कुराहरू हामीले केही अन्तर्वार्ता सुन्न पायौँ।
हजुर
र यतिखेर चाहिँ हामी अलिकति प्रसङ्ग बदलेर उहाँ चाहिँ एउटा समाजसेवी पनि भएको कारणले गर्दाखेरि केही समाज र केही राजनीतिमा पनि उहाँको चासो भएको हुनाले केही समाज र केही राजनीतिको कुराहरू पनि गर्न चाहन्छौँ। पूर्णजी, विगतमा तपाईँ हर्क साम्पाङसँग सँगसँगै हिँड्ने डुल्ने खाने खेल्ने गरेको देखियो, एक किसिमको आत्मीयता मित्र।
हजुर हो।
अहिले चाहिँ तपाईँहरूको सम्बन्ध राम्रै छ कि अलिकति धमिलो छ कि के छ?
अहिले
भेटघाट अलिक यो सञ्जालमा चाहिँ देखिँदैन
हामी हजुर सही कुरा हजुरले सोध्नुभयो। म हर्क साम्पाङज्यूसँग करिब 56 सालदेखि नै हो होइन, हामी भेट भएको। उहाँको एउटा इन्स्टिट्युट थियो, त्यहाँ म गएको थिएँ अनि 2-3 महिना त्यहाँ म स्टडी पनि गरेँ इङ्ग्लिस ल्याङ्ग्वेजको। तर उहाँबाट चाहिँ मैले पढिनँ, मैले उहाँको स्टाफहरूबाट पढेँ। त्यति बेलादेखि हामीमा भयो। तर पछिल्लो चरणमा चाहिँ लगभग 71-72 सालदेखि हामी 1.5-2 वर्ष चाहिँ हिँड्यौँ, सँगै हिँड्यौँ, भोकै तिर्खै अब दुःख सुख बाँड्दै हिँड्यौँ होइन। हाम्रो राम्रै थियो, राम्रै नै छ अहिले पनि भन्नुपर्दाखेरि होइन। त्यस्तो धमिलो नै चाहिँ छैन अहिले हाम्रो भेटघाट त्यति भएको कमै भइरहेको छ हजुर।
भइरहेछ, अलिक कमी भएको छ।
उहाँसँग
यहाँ मैले तपाईँलाई धरानका मेयर हर्क साम्पाङसँग खानु बस्नु उठ्नु सुत्नु सँगै साथी भएर मात्रै केही प्रश्न गर्नु खोजेको होइन।
हो एकदम एकदम हो हजुर हजुर
उहाँले विराटनगर इटहरीको भन्दा अलिक बढी पानीको महसुल बढाएको अवगत नै छ, केही महँगो छ छिमेकी नगरपालिकाभन्दा।
हजुर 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 हजुर
यो तपाईँलाई एउटा साथीको नाताले पनि अब समयअनुसार महँगो अनुसार ठिकै जस्तो लाग्छ कि यो पानीको महसुल चाहिँ तपाईँलाई अलिकति बढी नै भन्नाले अलिकति बढी भयो जस्तो लाग्छ।
होइन, यो विषयमा त भन्नुपर्दा साथी अथवा होइन हाम्रो मेयर, अब मेयरको रूपमा हेर्दा अथवा भनौँ धरानको अभिभावकको रूपमा हेर्दा पनि यो चाहिँ धरानमा चाहिँ करहरू तपाईँको अलिक ज्यादै छ, अलिक ज्यादै छ जति हुनुपर्ने थियो त्योभन्दा। किनभने हर्क साम्पाङ गएपछि केही हुन्छ भनेर हामीले साथीलाई साथ पनि दिएको पुऱ्याएको पनि हो। तर अब यो पानीको मात्रै नभएर अहिले यो मैले यातायातमा पनि भनेँ नि, अहिले हामीलाई ज्यादा छ क्या, हामीलाई राहतको त्यस्तो केही फिल भएन क्या। त्यसले गर्दाखेरि अब यो चाहिँ उहाँले चाहिँ अलिक मनन गरिदिए हुन्थ्यो होइन। अब हामीले त्यतिको लागि पठाएको नि, उहाँले पनि त्यही मुद्दा लिएर गएको हो नि त। अब तर त्यो मुद्दाभन्दा उहाँ अलिकति पृथक, किनभने यातायातमा पनि उहाँले अनुभव गर्नुभएकै हो। त्यसले गर्दा यातायातलाई पनि म सम्पूर्ण हेर्छु भनेर गएको, अलिकति त्यसमा चाहिँ चित्त बुझेको पनि छैन होइन।
त्यो त यातायातलाई त झन् कर बर्साउनु भयो होइन।
छैन। ओ
अब पानीको विषय लिएर जानुभयो, पानीलाई पनि कर बर्साउनु भयो।
पानीमा पनि त्यो छैन। अहिले तपाईँको धरानको अधिकांशलाई सोध्नुहोस्, 70देखि 80%भन्दा बढी मान्छेले पानीमा पनि एकदमै चर्को महसुल बढायो भनेर एकदमै आक्रोश पोखेको। जति उहाँलाई सपोर्ट साथ दिइरहने मान्छेहरू पनि अहिले त्यही पानीकै कारण बिचिएको छ यहाँ, पानीकै मेन
अब हिउँ अहिले पानी परेको छैन, अब खडेरी सुरु भयो।
हजुर एकदम
अहिले चाहिँ पानी धरानमा कस्तो, तपाईँ अब धेरै हिँड्नुहुन्छ, धरानमा पानी कतिको पुगिरहेछ जनतालाई?
छैन, पानी छैन अहिले। जस्तो मेरोमा पनि आज आएन, आज मात्रै होइन, धेरै दिन भयो। बेला बेलामा चाहिँ तपाईँको भने जस्तो पानी आउँदैन, एकदम कम आउँछ होइन। पानी त्यस्तो छैन। उहाँले पहल त आफ्नो तरिकाले गरिराख्नै भएको होला, तर पानी छैन, छैन हजुर।
भनेपछि बाहिरको मान्छेहरूले त पानी प्रशस्तै छ भनिरहेछ कि, कस्तो लाग्छ तपाईँलाई?
होइन, बाहिरको मान्छेहरूलाई अब जसरी त्यो एउटा के भन्नु होइन, अब सत्य तथ्य त नजिक हुनेलाई थाहा हुन्छ नि त। बाहिरकोले त त्यो फोटो भिडियो हेर्दैमा सत्य तथ्य थाहा हुँदैन, केही कुरा थाहा होला तर सबै कुरा थाहा हुँदैन। सबै कुरा त यहाँको धरानवासीलाई थाहा छ नि त। धरानवासीले के भोगिरहेछ, के गरिरहेछ होइन, त्यो त धरानवासीलाई थाहा हुन्छ। बाहिरकोले त हेर्ने भनेको तपाईँको अब भिडियो हेर्ने हो, फोटो हेर्ने त्यति नै हो। अब त्यतिमा उहाँले राम्रो देखिराख्नु भएको होला, अब त्यसलाई पनि भिडियो जस्तो छ त्यस्तो देखेको होला, नराम्रो भन्नु मिल्दैन।
हजुर। अनि हजुर, अनि मलाई अलिकति याद भएअनुसार साबुनको अवधारणा त अलिक तपाईँले हर्क साम्पाङलाई पटक पटक मेयर नभइकन नै तपाईँले साबुनको धारणा ल्याउनु भएको थियो, साबुन फ्याक्ट्री भनेर।
हजुर हजुर। ओ ओ ओ एकदम ओ ओ ओ साबुनको ओ साबुनको धारणा मैले नि ल्याएको
त्यो तपाईँ पनि अलिकति साबुन सम्बन्धमा अलिकति तपाईँ पनि जानकार हुनुहुन्थ्यो, केही व्यवसाय पनि सानोतिनो चलाउनु भयो होला है।
हो। ओ ओ ओ हजुर हजुर हो, सही ओ ओ ओ सही हो, सही, हजुर हजुरले सही बुझ्नु।
अनि अहिले यो धरानमा साबुन फ्याक्ट्री त बन्यो, तपाईँलाई यो कतिको सम्भव या त्यो र मेटेरियल्सहरू अनि त्यो उत्पादन गर्दाको सस्तो, अलिकति तपाईँ केही थोरै चाहिँ केही अनुभवी हुनुहुन्छ, यो कतिको सस्तो र गुणस्तरको निकाल्न सक्ला र कतिको चल्न सक्ला?
हजुर।
र यो साबुन फ्याक्ट्रीमा त तपाईँले सुरुदेखि नै भन्दै आएको हुनाले अलिकति यो साबुन फ्याक्ट्रीको बारेमा चाहिँ तपाईँले त्यहाँ अलिकति हर्ताकर्ता दायाँ बायाँ दौडधुप गर्ने चाहिँ त्यहाँ केही तपाईँले मुख्य जिम्मेवारी दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई पहिला।
हो हो हो। होइन, धेरैले यो कुरा
तर उहाँ त सर्लक्कै बिर्सिदिनु भयो तपाईँलाई त।
होइन, यो कुरा धेरैले भने कि हर्क साम्पाङ तेरो साथी सबैलाई थाहा छ नि त होइन। अब हर्क साम्पाङसँग हामीले के चाहिँ गऱ्यौँ न, अब के के गर्नु बाँकी थियो र होइन। साथी पुग्यो, उहाँले साबुनको त्यो अवधारणा चाहिँ मैले सुरुमा साबुन फ्याक्ट्री धरानमा गरेको थिएँ, खोलेको थिएँ, उहाँले हेर्नुभएको थियो होइन, दुःख सुख चलाएको थियौँ। अनि त्यहीँबाट उहाँले त्यो कन्सेप्ट बनाउनु भएको हो।
कन्सेप्ट त त्यही हो, त्यही हो कन्सेप्ट, त्यो तपाईँकै देखेर त्यही कन्सेप्ट।
हो त्यही हो, त्यहीँबाट कन्सेप्ट हो। मेरै त्यो एउटा कन्सेप्ट त्यो मेरैबाट हो होइन। अनि त्यसलाई सञ्जालमा उहाँले धेरै जोड्नु प्रयास गर्नुभयो, साथीहरूले सञ्जालमा मानेन होइन। मैले सकेको सहयोग गर्छु पनि भनेको थिएँ हर्क साम्पाङज्यूलाई त्यति बेला, उहाँ मेयर हुनुहुन्न थियो। अनि एकदमै उहाँले चाख दिनुभएको थियो साबुनको बारेमा चाहिँ, ल यसो गर्नुपर्छ यसो गर्नुपर्छ, तपाईँहरूले सक्नुहुन्न, अब हामी सपोर्ट गर्छौँ, ठिकै छ भनेर मैले पनि भनेँ। तर उहाँहरूको टिमै फेरि त्यहाँ जुन अब हामी हाम्रै टिम भनौँ न, म पनि सञ्जालमै थिएँ, त्यो सञ्जालको साथीहरूले यो सञ्जालमा होइन एउटा व्यवसाय रूपमा लाँदाखेरि यसो 5-7 जना हामी सेयर बनेर गरौँ न त, अनि सञ्जालमा मार्केट गरौँ भन्दाखेरि हर्क साम्पाङज्यूले चाहिँ अब त्यसलाई अगाडि नबढाउनु भएको, नभए उहाँ निकै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। अनि पछि जब त्यो ठाउँमा पुगेपछि उहाँले यो गर्नुभयो, यो मलाई खुसी लाग्छ होइन। हामी सञ्जालमा त्यसरी हिँड्दाखेरिको हो यो।
अनि जुन अवधारणा ल्याइसकेर त्यहाँ भवनहरू बनायो अहिले। अनि यो साबुनको बारेमा त्यसपछि तपाईँले केही कुरा गर्नुभएको छैन?
मलाई त्यो जानकारी पनि छैन। र हजुरले अघि भन्नुभएको मलाई भन्नु मन लाग्यो त्यो र मेटेरियलहरू जुन छ केमिकलहरूको बारेमा, यो विदेशबाट आउने कच्चा पदार्थ नेपालमा केही पनि छैन यसको होइन।
छैन छैन।
अब रिठा हो, रिठाको प्रयोग गर्न सकिँदैन होइन हामीले। अब कमेरो पनि छँदैछ, कहाँ छ त्यो कमेरो चाहिँ त्यो हुँदैन। अनि अधिकांश यो बाहिरबाट आउने, यो सिङ्गापुर, भारत, थाइल्यान्डहरूबाट आउने हो यो केमिकलहरू, यो र मेटेरियलहरू नेपालमा सहज उपलब्ध हुँदैन मेरो अनुभवमा। र अनि हामीले धरानमा एउटा फ्याक्ट्री त खोल्यौँ, तर धरानकै मान्छेले चलाइदियो भने अब नाफा घाटा आफ्नो ठाउँमा छ, चलाइदियो भने उद्योग बच्छ, नत्र भने हामीले यो करोडौँको लगानीकर्ताहरूसँग नि यो सानो फ्याक्ट्रीले हामीले जुझ्नु सक्दै सक्दैन क्या। यो किन घरेलु बनायो भने फेरि त्यसको अस्तित्व रहँदैन, घरेलु सानो यसको होइन। तर व्यावसायिक रूपमा जाँदा चाहिँ हामीले जो राष्ट्रिय स्तरकोमा हामी जान सक्दैनौँ। यो चाहिँ आज मलाई हजुरले सोधिदिनु भयो होइन, यो त्यो मेरो अवधारणा नै थियो, ल्याउनु भयो साथीले।
यसको लागत मूल्य र बेच्दाखेरि बजारमा लाँदाखेरि यसलाई कतिको सस्तोमा बेच्न सकिन्छ?
यसलाई तपाईँको घरे
जुन अहिले चलेको बजारको जुन साबुनहरू छ त्यो गुणस्तरको साबुन अब कतिको गुणस्तरको उत्पादन गर्छ होइन, त्यो कम्पिटिसन लाँदाखेरि अलिक महँगो पर्ला कि सस्तो पर्ला कि?
हजुर हजुर हजुर। अब त्यसमा अब यो यसको क्वालिटी के छ मैले हेरेको छुइनँ, यसको प्राइस के छ होइन, किनभने करोडकोसँग हामीले जुझ्न सकिँदैन दाजु, किनभने उहाँको एकदमै लगानी ठुलो हुन्छ अनि उनीहरूले एक एक पैसा कलेक्सन गरेर फेरि उनीहरूको बजार त ठुलो छ फेरि होइन, धरान पनि उनीहरूकै हो, नेपाल उनीहरूको, इन्डिया पनि छ उनीहरूकै हो।
नेपाललाई उनीहरूको।
पछि उनीहरूले एक एक पैसा जोडेर उनीहरू चाहिँ अब चलाउन सक्छ, तर हामीले एक एक पैसा धरानमा जोडेर चाहिँ त्यो फ्याक्ट्री चलाउन सकिन्छ जस्तो मलाई लाग्दैन, किनभने 4 रुपियाँ 5 रुपियाँ खानुपर्छ र 4 रुपियाँ र 5 रुपियाँ र 1-2 पैसा भनेको धेरै फरक हो होइन। जस अवधारणा उहाँले ल्याउनु भएको छ यो राम्रै हो, तर जहाँसम्म लाग्छ हामीले अरूसँग कम्पिटिसन गर्नु चाहिँ सक्दैन, कि त त्यसलाई ठप्पै बन्द गरेर यहीँ मात्रै चलाउनु पर्ने हुन्छ मार्केट गर्नुको लागि होइन, नत्र भने त्यसैको लेभलमा जान चाहिँ धेरै गाह्रो छ। उनीहरू करोडमा खेल्नेहरू, करोडभन्दा पनि माथि नै खेलिरहेको हुन्छ उनीहरू।
हजुर, हामी अन्तिम अन्तिममा छौँ, हाम्रो समय अन्तिम हुँदैछ र अन्तमा तपाईँले आफ्नो जीवनमा धेरै दुःख सुख, धेरै उकालो ओह्रालो, धेरै किसिमका परिश्रमहरू गर्नुभएको कुरा केही जानकारी हामीलाई थाहा छ। तपाईँले आफ्नो जीवनमा गर्नुभएका सबैभन्दा दुःखको कुरा र बिर्सनै नसक्ने एउटा अविस्मरणीय सुखको कुरा अथवा आफूले गर्नुभएको कामहरू चाहिँ कुन चाहिँ गजब लागिरहेछ तपाईँलाई?
मैले अब खै हजुरले एकदमै कठिन प्रश्न सोध्नुभयो दाजु, मैले यही भनेर भन्न सकिनँ, तर मैले जब म अलिकति मेरो ममा चेतना आयो तबदेखि म समाजसेवा अनि देशप्रति एकदमै समर्पित मान्छे, भोकै नाङ्गै भए पनि, म खाली खुट्टै भए पनि, अहिले पनि मेरो त्यही अवस्था छ है।
हजुर हजुर
म यो समाजसेवा भन्नु न, विशेष म राजनीति गर्ने भन्दा पनि समाजसेवा गर्नु छु। अहिले पनि मेरो परिवारलाई मैले समय दिनै सकेको छुइनँ, न राम्रोसँग लाउन खान दिन सकेको छु होइन, न आफूले लाउन खान पाएको छु। म कुदि नै रहेको छु समाजसेवा, देशको लागि, यो माटोको लागि कुदि नै रहेको छु, कुदि नै रहने पनि छु। थुप्रै त्यस्ता तिठा मिठा घटनाहरू छन् होइन भोगेको। अब यो अब 41 वर्ष पुरा भइसक्यो, 41-42 वर्ष लागिसकेको यो घडीमा मैले धेरै अनुभवहरू सँगालेको छु। अब जस्तो हजुरले अघि मेयरको कुरा गर्नुभयो, उहाँसँग पनि हाम्रो थुप्रै तिता मिठा कुराहरू छन् होइन। कति कुरा उहाँले मबाट सिकेँ, मैले कति कुराहरू पनि सिकेँ। जस्तो अब मेयरज्यूको अहिले मलाई अलिकति भन्नु मन लाग्यो मलाई यो अन्त्यमा।
हजुर हजुर
जब हामी सञ्जालमा थियौँ त्यति बेला, त्यसरी अब हिँड्दै हिँड्दाखेरि अब हामी बेरोजगारीहरू थुप्रै थियौँ।
हजुर
अब हाम्रो मेयर साहब त विदेशबाट आएको मान्छे होइन, उहाँलाई त्यस्तो समय थिएन। हामीलाई चाहिँ तपाईँको खाजा खाने पनि गाह्रो थियो। 15 रुपियाँ थियो टेम्पो भाडा, टेम्पो भाडामा तिरेर आउनु पनि धेरै गाह्रो हुन्थ्यो। उहाँको घरमा आएर हामी मिटिङ बस्ने यताउति कामहरू गर्ने गर्थ्यौँ। त्यसै गरेर 1.5-2 वर्ष हिँड्यौँ हामीले समाजमा। अब त्यस्तो नराम्रो काम त गरेन, विकृति विसङ्गतिको बारेमा आवाजहरू उठाउँदै हिँडेको होइन, भोक भोकै त्यति अब कति गरियो। अनि त्यसै क्रमपछि मैले अनि सफारीतिर म लागेँ। सफारीबाट चाहिँ अब ट्राफिक पुलिसहरूसँग विशेष मेरो एकदमै जम्काभेट अब त्यो हुने होइन एकदमै। अनि ट्राफिकलाई पनि न्यूनीकरणमा चाहिँ तपाईँको यो तीन पाङ्ग्रेको लागि चाहिँ मेरो पनि केही हात चाहिँ छ कि ट्राफिकलाई पनि अलिकति झुकाउने।
मेरो पनि त्यहाँ छ है, हो सहज त्यो गर्न चाहिँ मेरो पनि के आएको छ।
अलिक सहज सहज गर्नको लागि।
अब नभए ट्राफिक प्रहरीको यस्तोहरू थिएन, यस्तो अलिकति भए पनि न्यूनीकरण उहाँहरू अलिकति झुकेर गर्ने, मजदुरलाई गर्दै नगर्ने त्यो अवस्था गर्थे। त्यसरी गर्दै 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 मैले पछि पार्टीबाट होइन, अब मैले एउटा उम्मेदवारी वाडाको पनि दिएँ। त्यसपछि अझ मलाई मान्छेले चिन्न थालेछ, मसँग पैसा नभए पनि होइन, अब मसँग अब जागिर सागिर नभए पनि चिन्न थालेछ। म चुनावमा विजयी त हुन सकिनँ। त्यसरी म अगाडि बढ्दै गएँ। अनि हाम्रो हर्क साम्पाङज्यूसँगको त्यो जुन सामिप्यहरू थियो, अनि पछि चाहिँ हामीले हर्क साम्पाङज्यूलाई होइन अब मजदुरको अब दुःखहरू, धरानको देशकै उयो अब विकृति विसङ्गतिहरू को कुराहरू पनि हुन्थ्यो। त्यो हुँदा हुँदाखेरि उहाँलाई हामीले भन्थ्यौँ कि अब तपाईँले पनि अब उम्मेदवारीहरू गर्नुपर्छ भन्दाखेरि उहाँ अलिकति राजनीति त्यति गर्नु हुँदैन, पार्टी थुप्रो छ, के पार्टी दर्ता गर्नु नमान्ने साथी, चुनाव भाग लिनु नमान्ने होइन। अनि त्यस्तै त्यस्तै भएर अब हामी उहाँले सञ्जाल गरिराख्नु भएको थियो। म चाहिँ यता सिटीतिर लागेँ, सिटीबाट उम्मेदवारी गरेँ। उहाँले अब त्यसपछि मलाई लाग्छ जुन साबुन पछि उम्मेदवारी पनि यसो हिसाबले गर्दाखेरि मेरै तरिकाले उहाँले गर्नुभएको हो कि जस्तो लाग्छ कि अहिले मैले सोध्दा साथी त्यो हाम्रो कुराकानी त भएको छैन है, कुरै कुरामा उहाँ मबाटै भएको जस्तो लाग्छ।
अलिक इन्सपायर हुने कोही न केही घटना चाहिन्छ।
अनि उहाँले पनि यातायाततिर आउनुभयो अनि चुनाव लड्नुभयो, हामीले साथ दियौँ होइन। तर जति बेला म चुनाव लडेको थिएँ उहाँले मलाई फेरि साथ दिनुभयो जस्तो मलाई लाग्दैन, किन मैले उहाँलाई भनेको थिएँ कि अहिले भन्नु मन लाग्यो, मलाई साथ दिनु पऱ्यो है भन्दाखेरि मैले बोल्न मिल्दैन भन्ने कुराहरू यस्तो जवाब दिनुभएको थियो क्या। तर म त्यो पार्टीमा हुँदा पनि उहाँलाई हर कुरामा म सहयोग गरिरहेको थिएँ होइन, गरिरहेको पनि छु, गर्छु पनि। मैले उहाँलाई त्यो नेगेटिभ भन्नु खोजेको पनि होइन, अहिले त्यो ठाउँमा हुन्छ खुसी लाग्छ। तर दुःख चाहिँ यही लाग्छ मजदुरको पीडा जुन उहाँले बुझ्नुपर्ने त्यो चाहिँ बुझिदिएको छैन होइन। हामी सँगै हिँडेको मान्छे र एक हिसाबले मैले अघि भने साबुन मेरै कपी उहाँले गर्नुभएको भन्छु म, अवधारणा होइन, राम्रो हो त्यो होइन, उहाँलाई त्यही हो, हो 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 हो।
तपाईँबाटै एउटा इन्सपायर, एउटा होइन प्रेरित भएर चाहिँ।
अनि चुनावमा पनि जानुहोस् भन्दा हामीले उहाँलाई भन्दाखेरि पनि नमान्ने मान्छे, पछि म उठेपछि यातायातबाट म उठेँ, पछि उहाँले पनि त्यही अनुसरण गरेर चाहिँ उठ्नुभएको हो र उठेर हामीले पुऱ्याएको हो, पुऱ्याएर तर उहाँले गर्नु भएन। यसमा चाहिँ मलाई दुःख लाग्छ र यो मैले यो कुरा चाहिँ अलिकति दुःख लागेको हुनाले यो सन्दर्भ जोडेको है। तर राजनीति फिल्डमा पनि उहाँ पनि केही गरौँ भन्ने, म पनि केही गरौँ भन्ने खालको मान्छे भएको हुनाले हामीमा त्यो कुराहरू हुन्थ्यो धेर थोर होइन। तर त्यो भइदिएन उहाँ त्यो ठाउँमा पुगेर। तर मैले पनि प्रयास गरेको थिएँ, म चाहिँ सकिनँ। अनि त्यस्तो भयो, त्यति मात्रै हो, म अरू त्यस्तो यो पनि छैन।
हजुर। अनि अन्तिम चरणमा अहिले 5, 7, 8 महिना कति हो, तपाईँ जेल पनि पर्नु भएको थियो। यो जेल चाहिँ तपाईँले हर्क साम्पाङकै कारणले हो कि तपाईँ आफ्नै कारणले अथवा कसको कारणले जेल पर्नु भएको थियो?
यसलाई म यसो भन्छु, के भन्छु भने यो म देश र माटोको लागि भने नि म काम गर्ने मान्छे, जे पनि गर्नु म सानैदेखिको र भोलि म मरेर नगइन्जेलसम्म जो सास रहन्छु देश र माटोको लागि म काम गरिरहने छु।
हजुर
कसैको हस्तक्षेप सहने छुइनँ। र कुरो अब यहाँ सञ्चिता बहिनीको पनि आउँछ है, मैले उहाँसँग हाम्रो चिनजान पनि छैन, भेटघाट पनि छैन, दुश्मनी पनि छैन, केही छैन बहिनीसँग।
हजुर।
अलिकति अब त्यो बहिनीको कुराले अब त्यो के केहरू आयो, त्यो काण्डमा के भन्छ यो बिपीमा अलिकति बहिनीलाई धरकपट के केहरू भएछ, अनि त्यसपछि के दिदी बहिनीले पक्राउ भएछन् है, अब यो कुरा मैले खोल्नु मन लाग्यो। अनि त्यसपछि पक्राउ भएपछि इलाकामा लिएर थुन्यो, इलाकामा थुनेपछि अब हजुर थुन्यो, को को थुनिएछ त भनेर हामी गएको थियौँ।
त्यो दिदीबहिनीहरूलाई थुन्यो।
प्रहरीले तपाईँको हामीलाई अपराधी बनाएको यो घटनामा चाहिँ किन कसरी बनायो भन्दाखेरि उहाँहरूले हामीलाई जवाफै दिनु भएन है। हामी शान्तिपूर्ण तरिकाले त्यति ढोकामा गएको, भित्र छिर्नु दिएन, बाहिर बसिरहेछौँ, पुलिस उभिरहेछ, केही भन्दैन। को को नाम दिनुहोस् भन्दा बोल्दै बोल्दैन होइन, भन्दै भन्दैन, हामीलाई थाहा छैन भन्छ। अनि मान्छे कहाँ छ भनेको कसैले यहीँ छ, कसैले भित्र छ भन्छ। अनि 3-4 घन्टा जति बस्दा पनि नभएपछि हामीले उहाँहरूलाई भन्यौँ अब दिने कि दिन नदिने, नामले त हामीलाई चाहियो होइन। हामी अब धरानै भएपछि धरानवासी कि बाहिरको जे होस् कोही त्यसरी अपहरित हुनु हुँदैन भन्ने हो, किनभने पुलिसले पक्राउ मात्रै गर्दैन, अपहरण पनि गर्छ, त्यसरी हुँदैन भनेर हामीले उहाँहरूलाई भन्दाखेरि उहाँहरूले जवाबै नदिने भएपछि हामी इलाका, हाम्रो इलाका त हाम्रो हो नि, हाम्रो एक एक पैसाले बनाइएको, त्यहाँको पुलिसले हामीले खुवाइरहेको छौँ, त्यो हो जनताको तर्फबाट हो हामीबाट हो।
अब जनताकै करबाट पुलिस प्रशासन आर्मी चल्ने त जनताकै करबाट हो नि त है।
अब उहाँहरूले हामीले छिर्नु पनि नदिने, जवाब पनि नदिने भएपछि त्यो इलाका हाम्रो, हामीले तिनीहरूलाई रोकेर रोकिने कुरा आउँदैन नि, तिनीहरूलाई रोक्नु मिल्छ? मिल्दै मिल्दैन। त्यसले गर्दा हामी छिर्ने प्रयास गरेको हो। छिर्ने प्रयास गर्ने बित्तिकै प्रहरीको त योजना थिएछ, अनि टक्क भिडियो बनाएर हामीलाई अपराधी बनाएर यिनीहरू नै गेट तोडफोड गर्ने हो होइन। त्यो गर्ने बित्तिकै भित्र बोलाएर हामीलाई लगिहाल्यो अनि नाम पनि दिइहाल्यो। हेर्नुहोस् है, 5-6 घन्टा त्यहाँ हामीलाई झुलाएर राख्नु सट्टा सुरुमा नाम दिएको भए त्यस्तो होइन नि। त्यो हामीले आउनु चाहिँ पाउनु पऱ्यो भने ढोका ढकढाएको मात्रै हो त्यो इलाका, त्यतिलाई चाहिँ गएर तोडफोडको बहाना बनाएर हामीलाई नाम पनि त्यो पक्राउ परेको 5-6 जनाको दिए अनि हामीलाई अपराधी बनाएर भिडियो बनाएछ। भोलिपल्ट चाहिँ मलाई हाम्रो चन्द्र सर, हाम्रो यातायातकै हुनुहुन्छ चन्द्र सोताङ, उहाँ म अनि मेरो मजदुर साथीहरू, अनि त्यहाँ भोलिपल्ट चाहिँ पुरानो बजारमा हामी छलफल गर्थ्यौँ होइन, यतिजनालाई लगेछ, के के लगेछ, अब सिर्जना बेगालाई पनि लगेछ भन्ने कुरा हो। अनि मेयर साहबको चाहिँ के छ, अब मेयरको है कुरा आयो फेरि भन्ने हाम्रो त्यहीँ भयो छलफल। मेयरले केही भनेको छैन भन्छ, अनि यत्रो हुँदा पनि मेयरले केही नबोल्ने के भएको भनेको, पुलिस त तपाईँको मलाई ट्याग गरिसकेको छ, मेरो मोबाइल नम्बर, अब त्यो लोकेसन आयो है, अनि आज सिर्जना लगेछ, तपाईँलाई पनि लान्छ सोताङले त भन्दै थियो मलाई साथीले, होइन लग्यो भने जाउँला नि त, मैले त्यस्तो के गरेको छु र, देशको लागि त म काम गर्ने हो, मैले त्यस्तो गरेको छुइनँ। पुलिस टक्क आयो अनि यो मैले कन्फर्म गरेँ यो मेरै लागि आएको भनेर भने, उता गयो पुलिस होइन, अनि फर्केर आयो अनि तपाईँ फलाना हो भने हजुर आउनुहोस्, म गएँ, सरासरी लग्यो, हतकडी लगाएर, तपाईँको कहिले हतकडी नलगाएको, म त छक्क परेँ, हतकडी लगाएर यिनीहरूलाई पुऱ्याएँ। अनि म 19 दिन, 18 रात 19 दिन बसेँ त्यहाँ।
कति दिन बस्नुभयो?
अनि पछि हाम्रो समीर तामाङजी पनि आउनुभयो। अनि यो विषयमा चाहिँ मैले धरानमा विकृति विसङ्गति हुनु हुँदैन अथवा देशमै हुनु हुँदैन, पृथ्वीमै हुनु हुँदैन भन्ने मान्छे म। तर विशेष अब देश धरान भएको, देश र धरानको मैले अहिले बोल्नुपर्ने हुन्छ, तर मैले त्यसमा पनि धरानको बोल्नुपर्ने हुँदाखेरि धरानमा हुनु हुँदैन भनेर मैले हर्क साम्पाङ मेरो साथी भएर पनि होइन, मेयर भएर भने पनि होइन, नगरको पितालाई चाहिँ जुनसुकै पार्टीको होस्, जुनसुकै व्यक्तिको होस्, राम्रो काम गर्छ भने समर्थन गर्नुपर्छ, खराब छ भने त्यसलाई हामीले औँलाउनै पर्छ भन्ने म खालको मान्छे। अनि मैले त्यो तरिकाले आवाज उठाएको थिएँ। अनि त्यसरी अब म हातकडी लगाएर चाहिँ अब हजुर पुग्यो सर दाजु भनौँ न, त्यसरी अब 18 रात 19 दिन बसेँ म। अब सफारी कुदाउने मान्छे घरमा अब त्यस्तै थियो, समस्या थियो, नानीको आमा छ मिसेस बुहारी, अब रोज हामी ड्राइभर भनेको सफारी चालक भनेको लुटी ल्याए भोटी खाने खालको मान्छे, लुटी ल्याएर भोटी खाउँला भनेर आएको मान्छे एकैचोटि म त यिनीहरू पुगेँ।
पूर्णजी, अन्तिममा धराने जनतालाई के भन्नुहुन्छ र तपाईँको कोही छुटेको कुराहरू छ भने प्रस्तुत गरिदिनुहोस् त।
धन्यवाद तपाईँलाई, यो सुधार नेपाल टिमलाई नै फेरि पनि म दिन चाहन्छु मेरो मनको कुरा राख्नको लागि बोलाएर अब मैले हजुरले सोधेको प्रश्नको जानी नजानी उत्तर दिइरहेको छु। र यसको बाद अब अन्तमा चाहिँ म के भन्न चाहन्छु भने यो धरान लाउरेको सहर मैले भन्दै आइरहेको छु, यो लाउरेको सहर नै हो, हामी सबैलाई थाहा भएको कुरा।
हजुर।
यो देशकै उत्कृष्ट एउटा नमुना सहर हो, यो राज्यले बनाएको सहर होइन। यहाँ धराने जनताको रगत पसिना भिजेको छ। यहाँ जति पनि राजनीतिक कर्मीहरू आउँछन् उनीहरूले त त्यहाँ धरानको फाइदा मात्रै लिने, धरानलाई फाइदा दिने पनि होइन। त्यो भित्र हामी बस्ने जनता अब चनाखो हुनुपर्ने दिन आएको छ। जति पनि लाउरेहरू थिए धरान बनाउने, कति मरेर गए, कति युकेतिरै सिङ्गापुरतिरै हुनुहुन्छ, परिवार पनि त्यस्तै भएर रहेको अवस्था छ। र अनि अहिले देश विदेशबाटै आएकोहरूले धरानलाई थामिरहेको छ। यो एउटा देशकै उत्कृष्ट सहर हो। तर पनि यहाँ विभिन्न राजनीतिको कारण, विभिन्न अब भनौँ न त्यस्तै अब चलखेलको कारण धरान धरान जस्तो अहिले हुन सकिरहेको अवस्था देखिँदैन। हाम्रो यो राई लिम्बूको बाहुल्यता रहेको सहर हो धरान। यहाँ विशेष अब हामी राई लिम्बूको छोराछोरी हामी नै भनौँ न, अहिले कुलत बाटोमा मैले जुन मैले फेरि अर्को कुरा जोड्न चाहेँ, जेलबाट मैले जति बेला म हिरासतमा थिएँ त्यति बेलाबाट त्यहाँबाट चाहिँ अझ प्रष्ट देखेँ हामी कुलतमा धेरै रहेछौँ, धरानको धेरै युवाहरू है। युवाहरूलाई यो चाहिँ मैले भन्न खोजेको, युवा त होइन कतिपय त आमा बाउ ड्रग्स खाने पनि छ धरानमा रहेछ, छोराछोरी नखाने है, सबैले छोराछोरीले मात्रै खाएको देखिरहेको छ धरानमा, त्यस्तो पनि मैले पाएको छु। तर जो जो अब युवाको मैले उहाँलाई भन्छु कि अब आफूलाई मात्रै होइन देश र जनताप्रति पनि सोचौँ, अरूको भर नपरौँ होइन, यो पार्टी त्यो पार्टी नभनौँ, व्यक्ति राम्रो हेरौँ, स्वतन्त्र मात्रै भनेर पनि हुँदैन, स्वतन्त्र राम्रो छ अथवा स्वतन्त्र राम्रो काम गर्छ भनेर त्यो व्यक्ति हेर्नुपर्ने हुन्छ। राजनीति र अब हामी धरानी युवाहरूले चासो दिउँ।
ल्याउँ, अर्को साल फलानालाई फलाना होइन आफै गरौँ। त्यसरी चेतना जागोस् युवाहरूमा भन्न चाहन्छु। धरानी जनताहरूमा हामी सबै सचेत रहौँ। धरानमा थुप्रै विकृति विसङ्गतिहरू छ, त्यसलाई अब कसरी समन्वय गरेर लाने, कसरी हटाउने, त्यसको बारेमा हामी केन्द्रित हौँ होइन। अब कार्यक्रम गरेर मात्रै हुँदैन, लागु पदार्थ सम्बन्धीको कार्यक्रम मात्रै गरेर हुँदैन, अब यो गुन्डागर्दी सम्बन्धी कार्यक्रम मात्रै गरेर पनि हुँदैन होइन। यसलाई चाहिँ अब सबैले हामी सचेत भएर यो नेपालको एउटा उत्कृष्ट सहर मैले अघि पनि भनिसकेँ, अब उत्कृष्ट त हो तर अब विकृष्ट भएर गइरहेको अवस्था छ यहाँको। अब भनौँ न, अब हाम्रो बीपी हस्पिटल गयौँ भने वर्ल्डकै भन्छ हस्पिटल चाहिँ एउटा नमुना भन्छ, एउटा त्यो टोइलेटमा हात धुने साबुन छैन, सेवा सुविधाको बारेमा त अब कुरा नगरौँ, त्यस्तो छ। अब यहाँ त्यस्तो राम्रो राम्रो स्कुलहरू विद्यालयहरू पनि एकदमै कम मात्रामा छ। र अर्को कुरा धरानीहरूको आर्थिक हैसियतहरू पनि बढाउने कार्यहरू पनि यहाँ छैन, त्योहरू बढाउनेतिर कसरी जाँदा हुन्छ धरान सरकारले हेरोस् अथवा धरानको बुद्धिजीवी अथवा केही निकायहरू छ तिनीहरूले हेरोस्, त्यसरी हेरिदिए हुन्थ्यो होइन। र अहिले अब म मजदुर फिल्डको, त्यसमा पनि तीन चक्के सफारी फिल्डको व्यक्ति, र त्यो भित्रको अलिकति मलाई भन्न मन लाग्यो, हामी अधिकांश चाहिँ त्यहाँ अब गाँजा भनौँ चुरोट जहाँ रक्सी खाने पनि छन् ड्राइभरहरू, तर राम्रो राम्रो ड्राइभरहरू पनि छन् त्यहाँ होइन। तिनीहरूले अब सहयोग सेवा आफ्नो तरिकाले गरिरहेको छ। यसलाई चाहिँ कसरी हुन्छ एउटा राम्रो नतिजा दिने तरिकाले सरकारले अथवा नगर प्रमुखले अथवा वडा वडाका जुन प्रमुखहरूले चाहिँ हामीलाई साथ सपोर्ट सहयोग सल्लाहहरू दिए त्यसरी राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्छ। र यति नै भन्न चाहेँ, सम्पूर्ण युवाहरू ड्रग्सबाट चाहिँ टाढा रहनुहोला, राजनीतिमा विशेष चासो दिनुहोस्, देश र जनताको लागि केही गर्नु छ, धेरै देश नै नरहने अवस्थामा पुगेको छ, अरूको भर नपर्नु होला, यही भन्न चाहन्छु। मैले पटक पटकै भने, यसमा गल्ती भए म माफी माग्न पनि चाहन्छु। र हस्त हजुर सम्पूर्ण सुधार नेपाल परिवारलाई हजुरलाई पनि विशेष धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद। हामीसँग समाजसेवी तथा ओसलुङ प्रणालीका व्यवसायी पूर्ण बान्तावा राई, जुन धरानका विकृति विसङ्गति राजनीति अनि यहाँको यातायात बारेमा केही छलफल गरेर हामीले जनता सामु पुर्याउन कोसिस गरिरहेका छौँ र हाम्रो निमन्त्रणामा उहाँ आइदिनु भएकोमा सुधार नेपाल ब्रोडकास्टको तर्फबाट यहाँलाई धन्यवाद भन्दै म आजको कार्यक्रम यहाँ नै अन्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।